चिकित्सा शिक्षा सुधारको माग गर्दै झण्डै 4 हप्तादेखि अनसनरत डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीबीच वार्ता सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीसँग सहमतिका लागि सन्देश पठाएसँगै केही बेर अघिदेखि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा द्विपक्षीय वार्ता सुरु भएको हो। प्रधानमन्त्री ओलीले नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङ मार्फत सरकारी वार्ता टोलीलाई डाक्टर केसीसँग सहमतिका लागि सन्देश पठाएका थिए। नेवाङका भनाइमा डाक्टर केसी पटक पटक अनसन बस्न नपर्ने गरी डाक्टर केसी पक्षको वार्ता गर्ने सन्देश सरकारी टोलीलाई दिएका थिए। डाक्टर केसीले कहिले पनि अनसन बस्नुपर्ने स्थिति नआओस्, परमा ओलीको सन्देशमा सुनाउँदै नेवाङले भने, त्यसै अनुरूप वार्ता टुङ्ग्याउनु पर्यो। प्रधानमन्त्री ओलीले चिकित्सा शिक्षा सम्बन्धी विधेयक संसदको सम्पत्ति भइसकेकाले त्यसमा संशोधन गरेर समाधान खोज्ने निर्देशन पनि वार्ता टोलीलाई दिएका छन्। संसदमा पेश भइसकेको विधेयक संसदको सम्पत्ति हो भन्ने प्रधानमन्त्रीले भन्नुभएको छ। नेवाङले भने, त्यसमा संशोधन गरेर समाधान खोज्न मैले सरकारी वार्ता टोलीलाई भनेको छु। सरकारले संसदमा पेश गरेको विधेयकमा संशोधन गरेर डाक्टर केसीका माग संशोधन गर्ने गरी हिजो दुई पक्षीय वार्ता भएको थियो। तर डाक्टर केसी पक्षीले वार्ता टोलीले संशोधन सम्बन्धी निर्णय मन्त्री परिषदबाट पारित गर्नुपर्ने माग गरेपछि वार्ता भाँडिएको थियो। वार्ता भाँडिएपछि सहमतिका लागि प्रधानमन्त्री ओलीले आफै अग्रसरता लिएका थिए। त्यसपछि डाक्टर केसी पक्ष पनि विधेयक संशोधन मार्फत समाधान खोज्न सहमत भएको हो।